ओके, स्टार्ट गर्नु दाइ, स्टार्ट गरिहालेँ मैले, प्रब्लम लिनु पर्दैन। के भन्दैछ यो क्वेसन्सले है? Which one of the following has a dual function है? ओके, स्टार्ट गरिसके, ओके बिगिन है त। ल, कोसँग डुवल नेचर छ है? कुन कोडोनसँग डुवल नेचर छ? क्वेसन सोधेको छ 122 नम्बरमा। Which of the following has a dual functions है? एउटा कोडोनले एउटा कोड गर्दाखेरि मिथायोनाइन है, जसलाई इनिसिएसन कोडोन पनि भन्छ है। अब चाहिँ च्याट गर्नुहोस्, अब एन्सर दिन पाइयो हजुरहरूले है। अब च्याट गर्नुहोस्, अब एन्सर दिन पाइयो। एसिए सुन्नु भएको छ कहिले? इनिसिएट गर्दाखेरि कोडोन, यो कोडोनले इनिसिएट गर्छ कि टर्मिनेट गर्छ? टर्मिनेट पनि गर्दैन, इनिसिएट पनि गर्दैन। एसिए एलिमिनेट गर्न पाइयो। एसियु मिल्दै मिल्दैन, एसियु कहिले सुन्नु भएको छैन हजुरहरूले। एयुसी, एयुजी हुनुपर्ने, एयुसी दिएको छ। Option number A is the correct answer है। यसले डुवल नेचर सो गर्छ। किन डुवल नेचर सो गर्छ? एक त यो इनिसिएसन कोडोन पनि हो जसले कोडोन चेनलाई इनिसिएट गर्छ, सिआई। अर्को कुरा भनेको एयुजीले मिथायोनाइन भन्ने एमिनो एसिडलाई प्रड्युस गर्छ। सो बेसिकली एयुजी यहाँ अप्सन नम्बर एमा हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्न भने हजुरहरूलाई म अलिकति जुम गरिदिइरहेको छु। AUG is the correct answer for this question है। 122, हाम्रो 122 सक्यो। अब नेक्स्ट क्वेसनमा जाने, अब हेर्दै गर्नुहोस् है। 123 नम्बरमा के भनेको छ? Which of the following, Karnataka CET 2010, 2010 को धेरै पुरानो क्वेसन हो यो। Which of the following statement is not correct है? Which of the following statement is not correct? Okay, यहाँ हेर्नु होला। Tyrosine is coded by UAU and UAC. टाइरोसिनले tyrosine produce गर्दाखेरि टाइरोसिनको म हजुरहरूलाई एउटा सिकाउँछु सानो कुरा है, यो पेजमा ध्यान दिनु होला। हजुरहरूलाई यो सानो कुरा म सिकाउँछु एउटा, जुन धेरैलाई यहाँ आउँदैन पनि यो कुरा है। जस्तै एएए र एएजीले यो दुईटा कोड हुन्छ, राइट? ट्रिप्लेट छ, दुईटा सिक्वेन्स छ, दुईटा सिक्वेन्सले एउटा जेनेटिक कोडन फर्म गर्छ। यो जेनेटिक कोडनले चाहिँ के बनाउँछ? लाइसिन, LYSINE, lysine भन्ने एमिनो एसिड प्रड्युस गर्छ। त्यस्तै टाइरोसिनको लागि के होला? ओके, टाइरोसिनको लागि युएजी लेख्नु होला, यो युएयु युएसी है। धेरै इम्पोर्टेन्ट स्लाइड, धेरै इम्पोर्टेन्ट क्वेसन्स, किनभने सीमा धेरैले बिगारेर आउनुहुन्छ यो क्वेसन्स, म स्योर छु यो कुरामा। TYROSINE, टाइरोसिनको लागि दुईटा स्पेसिफिक सिक्वेन्सिङ अफ कोडन है, लेख्नु होला, किनभने बिगार्ने चान्स यस्ता क्वेसन्समा बढी हुन्छ। ओके, अब नेक्स्ट कुरा म हजुरलाई सिकाउन गइरहेको छु। जस्तै एसँग है, एडिनाइनसँग के लिङ्केज हुन्छ? थाइमिन। एटी अथवा ग्युनाइनसँग के लिङ्केज हुन्छ? साइटोसाइन। ओके, यो कुरामा कन्फ्युज नहुनु होला, यसको पनि एउटा क्वेसन छ, एमसिक्यू छ, म त्यो गराउँछु एकछिनमा। अब अर्को कुरा हेर्नु होला, जस्तै धेरैलाई कन्फ्युजन हुन्छ एजिजीमा, एमसिक्यूमा बिगार्नुहुन्छ यो क्वेसन्स। एजिजीले के कोड गर्छ? My dear, एजिजीले के कोड गर्छ? कसैले आउँछ भने प्लिज मलाई च्याट गर्नु होला, रेकर्डिङ सेकर्डिङको कुरा नगर है अहिले प्लिज। यो अन्यथा कुरा च्याटमा गर्नु मन छ भने please leave the class, I request you है। मलाई यो नचाहिने कुरा चाहिँ नभनौँ, नसुन्नु परोस् है कसैबाट, प्लिज। ल स्टार्ट गरौँ। Sorry for the inconvenience. AUGG, AGG भनेको कुनलाई कोड गर्ने हो? ट्रिप्टोफ्यानलाई। भेरी गुड, कसैको एन्सर त आएन तर। ओके, TRYPTOPHAN है, ट्रिप्टोफ्यानलाई कोड गर्ने केले हो? एजिजीले। ओके, सो बेसिकली मैले अहिले के भने याद छ कसैलाई? अहिले मैले के भने ल भन मलाई, म सानो टेस्ट लिन चाहन्छु अहिले। लाइसिनमा मैले के भनेको थिएँ, मलाई च्याट गर त। लाइसिनमा मैले दुईटा एमिनो एसिड, लाइसिन एमिनो एसिडलाई सिक्वेन्स गर्ने दुईटा मैले कोडन सिकाएको थिएँ, के के हो भन त मलाई छिटो प्लिज। अब चाहिँ च्याट गर्नुहोस् please. A A A, very good, very good Birendra, Vishnu Raj, Jessica, धेरै धेरै राम्रो बहिनी। एएए र एएजी, अहिले म याद गराउँछु सबै कुराहरू। क्वेसन छँदैछ, क्वेसन्स पनि गराउला, क्वेसन्सको लागि नआत्यो अहिले है, क्वेसन्सको लागि पागल नहो अहिले है। बिस्तारै म सबै क्वेसन्स गराउँछु। कोही कोही स्टुडेन्टले होइन दिनभरि टाइम वेस्ट गर्छ, यहाँ पनि आएर टाइम वेस्ट नगर प्लिज है। टाइरोसिनको लागि के सिकाएको थिएँ मैले? TYROSIN, टाइरोसिनको लागि मैले के सिकाएको थिएँ प्लिज मलाई अहिले भन, revision. UAU, Selina, very good. सबले बोल न, अहिले चाहिँ कहाँ गयो बोल्दाखेरि, अहिले बोल न मजाले। युएयु अनि युएसी। यो भनेको टाइरोसिन। टाइरोसिन के हो? एमिनो एसिड हो। यो एमिनो एसिडलाई कोड गर्नको लागि कसले ट्रिप्लेट सिक्वेन्स प्ले गरेको थियो? युएयुले, युएसीले। याद गर्नु होला, किनभने बिग्रिने चान्स यस्ता क्वेसन्समा बढी धेरै हुन्छ। लास्टमा भन्छु म, लास्टमा हजुरहरूलाई म सिकाउँछु ट्रिप्टोफ्यान, TRYPTOPHAN। ल भन त मलाई, ट्रिप्टोफ्यानको लागि मैले अघि के सिकाएको थिएँ? याद गर। AGG, very good, very good Jyoti Krishna, AGG है। ल बल्ल हाम्रो 3 मार्क्स जतिको कभरेज भएको छ अहिले। ओके, यो एक तिनवटा क्वेसन सोध्यो भने त 3 मार्क्स ढुक्कै आयो नि त। Okay, so going to the next slide. फेरि म क्वेसन्समा ब्याक टु ब्याक आउन चाहन्छु म। अब चाहिँ मिलाऊ है, अब प्लिज यो क्वेसन मिलाऊ, तिमीहरूको हातमा छ यो क्वेसन्स। ओके, मैले यो क्वेसन्सको मजाले एकदम डिस्क्रिप्सन तरिकाले 3 देखि 4वटा पोइन्ट सिकाएँ। अब मलाई यो क्वेसन्सको एन्सर देऊ त, ट्राई गर है, ट्राई गर, क्वेसन पढ न। सिस्टाइन कसले गरेको छ, टेरोसिन कसले गरेको छ, युजिजी कसले गरेको छ, युए कसले गरेको छ, याद गर। मैले सबै एन्सर दिएको छु अहिले, तिमीहरू मिलाउन सक्छौ है। टाइम ल्याऊ, टाइम ल्याऊ, ब्रेन स्टर्मिङ गर र एन्सर मिलाऊ। डी, एउटाको डी एन्सर आयो, चौधरीको डी हो र, डी हो र, लाइसिन मिलाइसक्यो एउटाले। ओके, लाइसिनको लागि के थियो? भेरी गुड, युएए है। लाइसिनको लागि के थियो? युएए। मैले के भनेको छु? लाइसिनको लागि युए मैले पढाएको थिएँ, लाइसिनको लागि त मैले एए पढाएको थिएन र। लाइसिनको लागि त तिनवटा, दुईटा सिकाएको थिएँ मैले, एएए ट्रिपल ए र दुईटा ए सिकाएको थिएँ, एउटा लास्टमा जी हाल्नुपर्छ भनेर सिकाएको थिएँ भर्खरै। So D is not the right answer, D is not the right answer my dear, but which is the right answer? UGG codes for tryptophan. Very good. अघि भर्खर मैले सिकाएँ युजिजी एजिजी है, ट्रिप्टोफ्यानको लागि। टाइरोसिनको लागि के हुन्छ? युएयु भन भन, टाइरोसिनको लागि के हुन्छ? युएयु युएसी मिलाएको छ त है। साइटोसिनको लागि अथवा साइस्टिनको लागि युजियु युजिसी है, मिल्यो। Which is not the correct option. त्यो झुक्यो थाहा छ? नट हेर्न पाइनौ, खालि करेक्ट मात्रै हेऱ्यौ। कर्नाटकामा सोधेको क्वेसन सिइटीमा not correct भनेको छ नि त अप्सनले है। Not correct भनेपछि कुन चाहिँ करेक्ट होइन? लाइसिन चाहिँ करेक्ट होइन त। लाइसिनको लागि के थियो? अफकोर्स एएए थियो। सो हामी धेरै टाइम वेस्ट नगरौँ क्वेसन्समा। यसको एन्सर के हुन्छ? डी हुन्छ। ओके, मैले डीमा क्रस गरेको छु, राइट एन्सर डी हो है त, किनभने D is the wrong, not correct. Okay, एकैछिन जस्ट 1 मिनट ब्रेक है त, सानो एकदम इम्पोर्टेन्ट कुरा है। ओके, एन्सर मिलायो तिमीहरूले, D is the right answer है, किनभने त्यो मिस्टेक छ नि त। Okay, next question 124, the transcription of any gene is indications of its. Stimulate गर्छ गर्दैन है, स्टिमुलेट गर्छ गर्दैन, इन्डक्सन गर्छ गर्दैन, हाइपर सेन्सिटिभ देखाउँछ देखाउँदैन। सी कसरी करेक्ट भयो? सी कसले भनेछ सी करेक्ट भयो? एबिसी त मिलिरहेछ, डी is the रङ भनेपछि डी करेक्ट एन्सर हो नि त। बुझ्यौ Aman sir? D is the correct answer, not the C. C मैले टिक लगाएको हो मात्रै। Okay, so transcription of any gene is indication of its activity. कुनै पनि जिनले ट्रान्सक्रिप्ट गर्दाखेरि आफ्नो एक्टिभिटी देखाउँछ, जस्तै सेन्ट्रल डोगमा है। मैले यो स्लाइड ल्याउनुको कारण के छ? ओके, यहाँ हेर्नु होला एकैछिन, just see here. Okay, central dogma है, सबै यो जिनको क्वेसन्सहरू सेन्ट्रल डोगमा एउटा सिम्पल कन्सेप्टमा आधारित छ, सेन्ट्रल डोगमा। ओके, कुनै पनि जिनमा ट्रान्सक्रिप्सन हुँदाखेरि, कुनै पनि जिनमा transcription, I mean C incorrect होइन र, सी करेक्ट हो, डी इनकरेक्ट हो। ओके अमन, ओके यहाँ हेर्नु होला, छोड्नुहोस् त्यो क्वेसनलाई। ट्रान्सक्रिप्सन is the process है, जस्तै यहाँ हेर्नु, एमआरएनएमा सिक्वेन्सिङ गर्दाखेरि जतिखेर डिएनएले कन्टेन गर्छ इन्स्ट्रक्सनको लागि, कसको? इम्युन सिस्टमको लागि है। सो डिएनएदेखि एमआरएनएमा जान्छ, एमआरएनएदेखि कोड गरेर कहाँ जान्छ? प्रोटिन फर्मेसन गर्छ है। यो तिनवटा कुरालाई चाहिँ ध्यान मध्य नजर राख्नुपर्छ। Okay, so DNA is the process of making the exact copy, जसले के गर्छ? रेप्लिकेसन गर्छ है, र बल्ल सेन्ट्रल डोगमामा जान्छ। ओके, एमआरएनएले के गर्छ? सेन्थेसाइज गर्छ, बल्ल प्रोटिन फर्मेसन गर्छ है। सो ट्रान्सक्रिप्सन र ट्रान्सलेसन भइरहेछ। ओके, रेप्लिकेसन हुँदैन, रेप्लिकेसन गर्ने डिएनएले हो, त्यसपछि बल्ल ट्रान्सक्रिप्सन हुन्छ अनि बल्ल ट्रान्सलेसन हुन्छ। ओके, ल ओके, सो ट्रान्सक्रिप्सन गर्दाखेरि कुनै पनि जिनमा आफ्नो इन्डिकेट केले गरिरहेछ? एक्टिभिटीले गरिरहेछ, स्टिमुलेट गर्दैन, उहाँले एक्टिभिटी आफ्नो सो गर्छ। Okay, so mRNA direct the building of protein through the sequence of, सबलाई आउँछ। एन्टिकोडन होइन, एन्टिकोडनले सिक्वेन्स फर्म गर्दैन। एक्जन्स इन्ट्रोन्स भनेको एमआरएनएमा बाइन्डिङ प्रोसेस हो, एक्जन र इन्ट्रोन्स पढ्नु भयो होला। ओके, सो वानली कोडोन, यो सबलाई थाहा छ, त्यही पनि कोडोन भनेको के थियो? कोडोन भनेको जिन सिक्वेन्सिङ है, जसले एमआरएनएमा बाइन्ड गरेर है, एमआरएनएमा बाइन्ड गरेर बल्ल के गर्छ? प्रोटिनलाई फर्मेसन बनाउँछ, प्रोटिन साइन्थेसिस अथवा एमिनो एसिड साइन्थेसिस है, अमिनो एसिड साइन्थेसिस, SYNTHESIS है, कसले गर्छ? कोडोनले गर्छ। Very good. Next question, so B is the right answer 25 को लागि। Methyl guanosine triphosphate is associated with, यो चाहिँदैन हामीलाई, नेपालको क्वेसन होइन, त्यही पनि राइट एन्सर क्यापिङ हो है। इन्डियन लेख्छ जसले लिइरहेछ उसले थाहा होला। So which of the following statement are correct है, which of the following statement are correct लगाउनु त, यो ट्राई गर्नुहोस् है। 127 नम्बर प्लिज ट्राई गर्नु होला, अहिले म सिकाउँछु। ओके, 127 नम्बर प्लिज ट्राई गर्नु होला, म अहिले सिकाउँछु। ओके, गेस गर्नु होला। 127 खै त एन्सर आएन त, 127 नम्बरको एन्सर आइरहेको छैन प्लिज। ए आकाशले भनिरहेछ ए हो, ए हो र जेसिकाले ए भनिरहेछ, किन ए किन लागिरहेछ तिमीहरूलाई? वाइ ए किन लागिरहेछ? ट्राई गर न एकपल्ट, आइरहेको छैन दाइ, ट्राई गर्नुहोस्, आइरहेको छैन भने म सिकाउँछु अहिले। जस्तै यहाँ ध्यान दिनु होला एकैछिन है, यहाँ हेर्नु होला बोर्डमा, एकछिन यहाँ हेर्नु होला है त। ल, आरएनए पोलिमिरेज है, आरएनए पोलिमिरेज 1 ले यसको आरएनए पोलिमिरेज 1 को ट्रान्सक्राइब प्रोटिन के हो? यो आरएनए पोलिमिरेज 1 फ्याक्टरले के ट्रान्सक्राइब गर्छ? यसको ट्रान्सक्राइबिङ फ्याक्टरहरू पढ्नु भयो होला, ट्रान्सक्राइबिङ प्रोडक्टहरू पढ्नु भयो होला। यसले के प्रड्युस गर्छ? आरआरएनए प्रड्युस गर्छ है। अब आयो कुरा आरएनए पोलिमिरेज 2 को, हेर्नु होला आरएनए, यो सी को क्वेसन हो है। आरएनए पोलिमिरेज बोटनी पढ्ने स्टुडेन्टलाई गाह्रो हुने क्वेसन्सहरू है त। डिएनए आरएनए पोलिमिरेज 2 ले चाहिँ के फर्म गर्छ है? एचएनटिएन पढ्नु होला, एचएनआरएनए बनाउँछ। कसले? 2 ले है, 2 ले। सो लास्टको आरएनए पोलिमिरेज है, पोलिमिरेज आरएनए पोलिमिरेज 3 है, आरएनए पोलिमिरेज 3 कसले बनाउँछ? कसले बनाउँछ है? यसले के ट्रान्सक्राइब गर्छ? यसको ट्रान्सक्राइबिङ प्रोडक्ट के हो? टिआरएनए हो है, टिआरएनए हो। याद गर्नु होला, 1 को लागि, 1 फ्याक्टरको लागि मैले के सिकाएको छु हजुरहरूलाई? 1 फ्याक्टरको लागि आर हो है, आरआरएनए। 2 फ्याक्टरको लागि के सिकाएको छु? 2 को लागि एचएनआरएनए हो, 2 को लागि एचआरएनए हो। र 3 फ्याक्टरको लागि के सिकाएको छु मैले? टिआरएनए। यो आफ्नो कपीमा आज है बोटनी पढ्दाखेरि यो हाइलाइट गरेर लेख्नु होला, भेरी भेरी इम्पोर्टेन्ट। हरेक अल्टरनेटिभ ग्याप इयरमा एउटा क्वेसन सोध्छ यहाँबाट, भेरी इम्पोर्टेन्ट है। यो मार्क गरिरहेको छु मैले, प्लिज हेर्नु होला, यसलाई सम्झिनु होला। यो मक टेस्टमा पनि सोध्ने क्वेसन हो, एचएनटिएन र आरएनए है। सो यो तिनवटा फ्याक्टर हजुरलाई थाहा थिएन खासै, I generally no. हजुरहरूलाई पढ्दाखेरि लास्ट टाइम पनि धेरै स्टुडेन्टको कन्फ्युजन पाएको थिएँ, हजुरको सिनियरको सिनियरले पनि यो क्वेसन मिस्टेक गरेको थियो है त। सो आरएनए पोलिमिरेज 3 को लागि टी, 2 को लागि एचएन र 1 को लागि आर. ओके, अब यो क्वेसन म्याच हुन्छ होला, प्लिज ट्राई गर्नुहोस्, अब ट्राई गर्नुहोस्, अब दिमाग लाउनुहोस् है, प्लिज दिमाग लाउनुहोस्। 27 नम्बर, अब एन्सर आउनु पर्यो हजुरहरूको। रञ्जन गुप्ता ट्राई गर न, के हो? 127 नम्बर ट्राई गर्नुहोस् न। ल, which of the following statement are correct? मैले यत्रो एन्सर सिकाइसकेँ यो टपिकको, अब त एन्सर आउनु पर्यो है। 127 नम्बर, अब त एन्सर आउनै पर्यो। I deserve one answer from you all guys. मैले पुरै क्वेसनकै एन्सर भनिसकेँ मैले स्लाइडमा, त्यही पनि हजुर कन्फ्युजन हुन्छ भने this is not done है। डी नम्बर राइट हो, 1 र 4 is correct है त, आएन त एन्सर। सबजनाले ट्राई गर्नुहोस् प्लिज, डी हो कि ए हो, झट्ट कन्फ्युज नहुनुहोस्। धेरै स्लाइडहरू छ, धेरै क्वेसन्सहरू छ, हामीसँग टाइम धेरै कम छ है। 127 को एन्सर मलाई चाहियो, D is the right answer है त। ल, D is the right answer. यहाँ हेर्नुहोस्, 1 र 4 are only correct, D is the right answer. 1 and 4 are the only correct. Option number 1 र अप्सन नम्बर 4 दिएको क्वेसन्स मध्येको अप्सन्स हेर्नु, 1 र 4।
है। आरएनए अहिले भर्खर सिकाएँ, आरएनए पोलिमरेज 1 ले के ट्रान्सक्राइब गरेको छ? आरआरएनए, आरआरएनए। अनि आरआरएनए त्यसपछि 2 हेर्नुहोस्, 2 मा के छ? पोलिमरेज 2 ले एसएन बनाउँदैन, के बनाउँछ? 2 ले के बनाउँछ? एचएन बनाउँछ। So option number 2 is the wrong answer. Option number 3 हेर्नु, अप्सन नम्बर 3 मा के भन्छ? आरएनए पोलिमरेज 3 ले के गर्छ? एचएन, एचएन सिकाएको छ मैले, टी सिकाएको छ होला, टी। अप्सन नम्बर 3 हेर्नुहोस् है, अप्सन नम्बर 3 मा के भन्छ? 3 ले टी। अप्सन नम्बर 4 हेर्नुहोस् है, 4 मा के भन्छ? पोलिमरेज 2 ले एचएन, राइट, यो बल्ल राइट छ। So option number 1 and option number 4 is the only right correct option among the whole questions. So option number D है, यो क्वेसन्सको हेर्दाखेरि अप्सन नम्बर डी भनेको 1 र 4 मात्रै करेक्ट हो है, 1 र 4 मात्रै करेक्ट हो, 1 र 4 is the correct, okay, according to the given explanation. So option number D is the correct answer for 127। अब म गएँ 128 मा, एकपल्ट हेर्नु होला, 128 को क्वेसन्स मैले यहाँ राखेको छु, एकपल्ट जस्ट यो क्वेसन हेर्नु होला। यो धेरै ब्रेन स्टर्मिङ क्वेसन्स हो र धेरै स्टुडेन्टले मिस्टेक गर्छ यो क्वेसन। म यो कुरामा कन्फर्म दिन चाहन्छु, धेरै क्वेसन्सले, यो क्वेसन्सहरूले तपाईँलाई अलिकति झुक्क्याउँछ, अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ, तर क्वेसन चाहिँ इजी हो है। केरेला 2011 धेरै पुरानो क्वेसन हो, आजभन्दा करिब करिब 14 वर्ष पुरानो क्वेसन, ल हेर्नु होला। सेलेक्ट the incorrect statement है, जस्तै क्वेसन नम्बर 1 मा के भनेको छ? 6 codons do not code for amino acid है, यो त राइट हो कि रङ हो? क्वेसन पढ्नु होला। क्वेसन नम्बर 2 मा codon is read in mRNA is a contiguous fashion, of course non overlapping कि non overlapping? Non overlapping. 3 codons functions as a stop codons, 3 codons भनेपछि स्टार्टिङ कोडन हो कि स्टप गर्ने कोडन हो है, option number 3। Option number 4 पढ्नु होला, the initiator codon AUG codes for methionine, of course यो राइट हो, तर रङ हो भने धेरै स्टुडेन्ट लाग्छ भने प्लिज एकपल्ट ध्यान दिएर हेर्नु होला। अप्सन नम्बर एमा के भनेको छ? 1, 2 and 4 are incorrect. Option number B के भनेको छ? 1, 2 and 3 are incorrect. Option number C मा के भनेको छ? 2, 3 and 4 are incorrect. Option number D मा के भनेको छ? 2 alone is incorrect. Option number E मा के भनेको छ? 1 alone is incorrect. अब हजुरहरूले ब्रेन स्टर्मिङ गर्नुहोस् र दिमाग लाउनुहोस् है। स्याट आरएमआरएनए एन्ड एचएनआरएनए सेम हो दाइ? सेम होइन। 1 and D both are correct. Wrong Jyoti, wrong. यतिकै एन्सर झट्टै दिन भनेको छैन मैले, तपाईँहरू क्वेसन हेर्नुहोस्, अलिकति एनालाइज गर्नुहोस् है। मैले सुरुमै भनेको छु यो क्वेसन धेरैले मिस्टेक गर्छ भनेर। रिमाले भनेछ is the right answer. Rima एकछिन है, शान्त बस्नुहोस्। विकेश झा एकछिन काम डाउन, हजुरहरू काम डाउन हुनुहोस्। नआउने स्टुडेन्टलाई ट्राई गर्न दिनुहोस् एकपल्ट, धेरै इम्पोर्टेन्ट क्वेसन हो। सीमा मलाई गेस गरिरहेको छु यो क्वेसनलाई, आइदियो भने यस्तो ब्रेन क्वेसन धेरैपल्ट सोध्छ है। I swear है, I swear, please try गर्नुहोस् my dear है। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, यतिकै यसलाई मिस नगर्नु होला my dear. म सधैँ हजुरहरूलाई भन्छु होइन, मेरो स्लाइडमा 3 देखि 4वटा क्वेसन लगभग स्योर सर्टै हुन्छ। ओके, तपाईँहरू दिमाग लाउनुहोस् न, अलिकति गाह्रो लाग्छ होला यो question. Okay, 6 codon do not code for any amino acid, of course 6 ले होइन 3 ले गर्छ। सो 1 is eliminated है, 1 is eliminated, 1 is eliminated, किनभने 6 ले गर्दैन, 3वटा कोडनले बल्ल एउटा एमिनो एसिडको लागि के गर्छ, एउटा एमिनो एसिडको लागि के गर्छ, कोड गर्छ, राइट। सो 1 एकपल्ट हामी साइड लगाऊँ, 1लाई एलिमिनेट गरौँ। ओके, हामी 1लाई एलिमिनेट गऱ्यौँ। ओके, मैले 1लाई एलिमिनेट गरेँ। ओके, हेर्नु होला, 6 कोडन होइन 3 कोडन मात्रै हो। Codon is read in mRNA in the contiguous figure. Continuous fashion भनेको ओभरल्यापिङ कि नन ओभरल्यापिङ? ओभरल्याप गर्छ, तपाईँले रिड गर्दाखेरि कमा हेर्नुहुन्छ है, तिनवटा 1 2 3 1 2 3 कमा हेर्नुहुन्छ, कमालेस हुन्छ है, कमालेस हुन्छ भनेपछि कन्टागियस फेसनमा सिक्वेन्स भनेको 1 2 3 4 पर्छ कि 1 2 3 मात्रै पर्छ? एमिनो एसिडले 1 2 3 मात्रै पढ्ने हो कि 1 2 3 4 पढ्ने हो? कन्टिन्युस म्यानरमा 1 2 3 पढ्छ, राइट, 1 2 3 पढ्छ, फेरि 1 2 3 पढ्छ, 1 2 3 पढ्छ, बिचमा यसलाई छोड्न पाउँछ अरू 2 पढ्छ, छोड्न पाउँदैन। जुन छोड्न पाउँदैन, जुन कन्टिन्युस सिरिजमा हुन्छ, जुन एउटा पनि जिनलाई, एउटा पनि न्युक्लियोटाइडलाई छोड्न पाउँदैन भने this is overlapping non overlapping? Non overlapping र यो कन्टिन्युस हुन्छ, कन्टिन्युस फेसनमा रिड गर्छ, राइट कि रङ? कन्टिन्युस फेसनमा रिड गर्नु भनेको राइट हो कि रङ हो? राइट हो। Okay, so option number 2 is also the right answer. 3 codons functions as the stop codon है, के के थियो मैले सिकाएको छु है, सिकाएको छु मैले 3वटा कोडन्सहरू के के स्टप कोडन्सहरू हो। ओके, र the initiator codon, option number 4 पढ्न गइरहेको छु। The initiator codon AUG codes for methionine, right, AUG है, जसले कोड एमिनो एसिड प्रोडक्सनको लागि इनिसिएट गर्छ चेनलाई, इनिसिएटर पनि हो। र एयुजीले के कोड गर्छ, कुन एमिनो एसिड बनाउँछ? Methionine, METHIONINE। So option number E is the right answer, one alone is incorrect है त। धेरैले गल्ती गरेको छ यो क्वेसन, तर राइट एन्सर के हो? वान एलोन is incorrect है, one alone is incorrect. Okay, ल भन त मलाई मजा आइरहेछ कि नै तिमीहरूलाई? Jessica you're right, Vikesh Jha हजुर राइट हुनुहुन्छ, Sumit Yadav, Susmita Yadav you're right, Apeksha you're wrong, Jessica right, Rima right हुनुहुन्छ तपाईँ। प्लिज मलाई भन्नुहोस् त, म एकछिन अनम्युट गरिदिन्छु है त, एकपल्ट बोल होला, एकपल्ट बोल, म हजुरलाई अनम्युट गरिदिइरहेको छु। Okay, ask all to unmute. ल भन त, how is the session? Class कस्तो लागिरहेछ हजुरहरूलाई? क्लास कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम दामी छ दाइ।
How is the class? Please let me know how is the class
बब्बाल लागेको छ कि दाइ।
एकदम ठिक छ दाइ।
है। इफेक्टिभ छ कि नै? इफेक्टिभ छ कि नै? मलाई यति भन, इफेक्टिभ छ कि
बबाल लागिरहेछ क्या।
इफेक्टिभ छ कि नै?
इफेक्टिभ छ एकदमै।
ओके,
इफेक्टिभै छ सर।
एकदमै राम्रो छ दाइ।
ल म्युट अल एकछिन। ओके, एकदम इफेक्टिभ छ। ओके, रिभ्यू मलाई पछि दिनु होला, अहिले रिभ्यू मलाई चाहिँदैन। हजुरहरूलाई मात्रै यो क्वेसन्स मिलाउनुको मलाई खुसी लाग्यो क्या। एउटा क्वेसन जुन धेरै इम्पोर्टेन्ट छ, यो क्वेसन्स मैले सिलेक्टिभली राखेको थिएँ क्या, पछि सिकाउँछु भनेर, तर हजुरहरूले एन्सर दिइहाल्नु भयो। सो हामीसँग 10 मिनट मात्रै छ, 40 जना हुनुहुन्छ। अहिले क्लास मिटिङमा सक्नेवाला छ। मलाई इमिडिएटली मेसेज गर्नु होला लिङ्कको लागि ग्रुपमा है, टी डिस्कसन भन्ने ग्रुपमा छ, त्यहाँ लिङ्क आउँछ क्लासेसको, त्यो लिङ्कबाट डाइरेक्ट क्लास जोइन गर्नुहुन्छ, फेरि क्लास सुरु हुन्छ 40 मिनटको है त। आज धेरै क्वेसन छ, सायद भ्याउन सक्दिनँ होला, त्यही पनि म ट्राई गर्छु रातिसम्म भ्याउनलाई। ओके, रातिसम्म भ्याउनलाई म ट्राई गर्छु, I try my best है त। जेसिकालाई भन्दैछ यो क्वेसन्स म सधैँ रङ गर्थेँ, अब रङ हुँदैन जेसिका है त, अब रङ हुँदैन, यो क्वेसन्स राइट हुन्छ अब हजुरको। ओके, म अगाडि बढ्न चाहन्छु। 128 नम्बर हामीले पनि गऱ्यौँ है त, 128 नम्बर हामीले सकायौँ यो क्वेसनलाई। अब म अगाडि बढ्न चाहन्छु नेक्स्ट स्लाइडमा। एकछिन एकछिन एकछिन, एउटा धेरै इम्पोर्टेन्ट क्वेसन छ है। ल 120 एकपल्ट गर्नुहोस् त, यो ट्राई गर्नुहोस् त, आएन भने मैले सिकाउँछु, तर यो क्वेसन धेरै सोध्न चाहन्छु है। नेमको इक्जाममा सोध्छ यो क्वेसन, सेम क्वेसन छापिदिन्छ नेमको इक्जाममा। ट्राई गर्नुहोस् न, 120 नम्बर हेर्दै हुनुहुन्छ तपाईँहरू, प्लिज ट्राई गर्नुहोस्, आएन भने म अहिले सिकाउँछु है त। म हिन्ट पनि दिइरहेको छु हजुरलाई बिस्तारै बिस्तारै, तर ट्राई गर्नुहोस् है, एन्सर आउनु पऱ्यो च्याटमा प्लिज। मेरो क्लासमा इफेक्टिभ हुनु होला, मजाले बस्नु होला एटेन्टिभ भएर, किनभने म क्वेसन्स एन्सर एकैपल्ट सोध्छु च्याटमा। हो दादा म बुझेँ अलिअलि बल्ल, ठिक छ। ल युयुयुले के कोड गर्छ है? यो तिनवटा न्युक्लियोटाइडले एउटा सिक्वेन्सिक एमिनो एसिडले बनाउँछ। यो युयु भन्नेले तिनवटा कन्सिस्टेन्ट युयुले के बनाउँछ? फिनाइल एलिनाइन बनाउँछ। ओके, हेर यहाँ युयुयुले के बनाउँछ? फिनाइल एलिनाइन बनाउँछ। जीजीजीले के बनाउँछ? ग्लाइसिन बनाउँछ, जी फर ग्लाइसिन, ग्लाइसिन बनाउँछ। युसियुले के बनाउँछ? याद छ कसैलाई? यो पढाएको छौ? युसियुले के बनाउँछ? सेराइन बनाउँछ। भेरी गुड, सेराइन बनाउँछ। सिसिसीले के बनाउँछ? मलाई पनि आउँदैन सिसीले के बनाउँछ, मलाई आउने भनेको एयुजीले हो है। एयुजीले के बनाउँछ? मिथायोनाइन बनाउँछ। यदि हामीहरू एउटा स्टुडेन्ट भएर सेलेक्टिभली हेर्ने हो भने एउटा ल मानौ हामीले डी छोडिदिउँ ल, तर चारवटा अप्सन त मिलाएको छ यार, चारवटा अप्सन त मिलाएको छ, तर चारवटा अप्सन मिलाएको छ भने ट्राई गर्नुहोस् न अप्सनमा। हेर्नुहोस् ए भनेको युयु थियो, ए भनेको 3मा लागेछ, 3मा लागेछ, राइट छ। बीमा हेर्नुहोस्, बीमा के छ? जीजीजी छ, बी 4 नम्बरमा राइट छ। अप्सन नम्बर बीमा हेर्नुहोस्, बीमा के छ? ए थ्री छ, ए राइट छ, बी के छ? रङ छ है। अप्सन नम्बर सीमा हेर्नुहोस्, ए थ्री छ, बी के छ? 4 छ, ए बी पनि मिलेछ। अब सी, सी त के छ? सी भनेको सेराइन हो, सी त 1 छ। अप्सन नम्बर बीमा हेर्नुहोस्, सी के थियो? सी 4 थियो, रङ हो। सी के थियो? 4 हो, रङ हो। अब हेर्नुहोस् अप्सन नम्बर सीमा हेर्नुहोस् है, अप्सन नम्बर सीमा सीले के भन्छ? 5 नम्बर राइट हो, 5 नम्बर राइट हो र रङ हो। सीको मैले के मिलाएको छु? मैले सेराइन मिलाएको छु। सो ई को दुईटा राइट हो, मलाई यति त थाहा छ, ई को दुईटा राइट हो, ई को 2 नम्बर राइट हो, मिथायोनिन राइट हो। भनेपछि ई को त तिनवटा अप्सन राइट हुनुपर्ने, तर सी त मैले यो बिचमा बिगारेको छु, सी त मैले दुईटा मिस्टेक गरेको छु, यतिकै एलिमिनेट भयो है, दुईटा क्वेसन यतिकै एलिमिनेट भयो। So which is the right answer? A is the right answer.
हेलो, हेलो, स्क्रिन सेयर भएको छ कि नै एकपल्ट चेक गर त प्लिज गाइस। एकैछिन हेर त, एकछिन वेट गर है, एकछिन वेट गर। एउटा सानो लिङ्क मिस्टेक भएको छ, इरर आएको छ होइन जुममा, केही क्लियर गरिरहेको छु। क्लास फेरि सुरु भइहाल्छ, don't worry. एकैछिन है, वेट गर्दै गर्नुहोस्, भइहाल्छ। एकैछिन वेट गर्नु होला, just for minute. Okay guys, एकछिन है त, के प्रब्लम भएन, यो मिटिङ अफ गर्न गइरहेको छु। हजुरले नेक्स्ट मिटिङको लागि फेरि अपडेट आउँछ ग्रुपमा है त। तपाईँले बोल्न सक्नुहुन्छ, you can chat है त। 3 मिनट पनि टाइम सकिरहेछ, फेरि एकछिनमा मिटिङ सुरु हुन्छ, ग्रुपमै लिङ्क आउँछ है त। एकछिन एउटा सानो इरर आएको छ, sorry for the inconvenience. Selina हुन्छ, केही प्रब्लम त छैन नि कसैलाई? एकछिन है, तिमीहरूलाई अनम्युट गरिरहेको छु मैले। ओके ल बोल त, ग्रुपमा जोइन गर्छु।
छैन दाइ, हुन्छ, ग्रुपमा आउँछु बरु।
केही प्रब्लम त आएको छैन तिमीहरूलाई?
ग्रुपमा जोइन गरिदिनु नि दाइ।
Let me know. तिमीहरूको आवाज सुनिरहेको छैन मैले, बोल न बोल। हेलो,
ग्रुपमा जोइन गरिदिनु भनेको दाइ।
ए हुन्छ हुन्छ, ग्रुपमा म अहिले एकछिनमा जोइन गर्छु तिमीलाई। र क्लासको लिङ्क चाहिँ फेरि आउँछ फेसबुक प्रोफाइलमा है त।
हुन्छ दाइ, गरिदिनु ल।
क्लासेसको लिङ्क फेसबुक प्रोफाइलमा आउँछ, एकछिनमै आउँछ है त। Just wait for few minutes, 2-4 मिनटमा आइहाल्छ है।
हुन्छ दाइ।
क्लासेस कस्तो लागिरहेछ हजुरहरूलाई?
ए हुन्छ दाइ,
क्लासेस कस्तो लागिरहेछ? How was the
एकदम ठिक लागिरहेछ दाइ।
है? साथीभाइहरूलाई सेयर गर्नु होला।
राम्रो दाइ।
इफेक्टिभ छ कि नै? इफेक्टिभ भएको छ कि नै कुराहरू?
पुरा पुरा क्लियर
दाइ।
नि।
एकदमै इफेक्टिभ भएको छ दाइ।
इफेक्टिभ भएको छ नि जे होस्।
दाइ हेलो।
हजुर।
यो जेनेटिक्स एकजना सोध्दै हुन्थ्यो, सर जेनेटिक्स कति घन्टाको हुन्छ? लगभग यो मन्थभरि है, यो महिनाभरि मैले लगभग जेनेटिक्समा बढी फोकस गरेको हुन्छु। बेसिकली आजकल म ऱ्यान्डम क्लासेस गराइरहेको छु, बट हाम्रो सेड्युल भएको फ्राइडे र स्याटरडे, फ्राइडे नाइट र स्याटरडे नाइट है, हप्तामा 2 दिन क्लासेस हुन्छ फ्री अफ the कस्टमा। यो वर्ष मैले पेमेन्ट लिनेवाला छैन। ओके, मेरो एउटा मात्रै सानो इच्छा के छ भने तपाईँहरूको नाम निस्कोस्। हजुरहरूले सीईमा राम्रो गर्नुहोला, भरे फेल चाहिँ नहुनु होला। सकेसम्म try to pass so that you'll get some medical colleges, not even Nepal, बाहिर पनि पाउनुहुन्छ कलेजहरू। र एउटा कन्फिडेन्स के राख्नु होला भन्दाखेरि मैले सकेसम्म सबै सिलेबस नभ्याए पनि लिमिटेड सिलेबस चाहिँ भ्याउँछु, मैले सिलेक्टिभ टपिक पढेर जान्छु। एउटा चाहिँ कन्फिडेन्स त्यो राख्नु होला हजुरहरूले। र जेनरली मल्टिपल चोइस क्वेसनमा मैले बढी फोकस किन गरेको छु भने क्वेसन्सहरू बढी रिपिट हुन्छ। ओके, क्वेसन्सहरू रिपिट हुन्छ, I repeat है, क्वेसन्स रिपिट हुन्छ। भर्सक सबै सी गराएको पास्ट इयर क्वेसन्सहरू हेर्नु होला, त्योहरू हेरेर जानु होला, त्यो धेरै इम्पोर्टेन्ट हो। ओके, अनि बोटनी धेरैलाई गाह्रो लाग्छ, त्यसैले हुन त म अर्ग्यानिक केमिस्ट्री र फिजिकल केमिस्ट्रीको टिचर हो, विदिन डिफ्रेन्ट मेडिकल इन्स्टिट्युसन्समा पढाउँछु।
साउन्ड क्लियर छैन दाइ।
अनि तर धेरैले लाइक बोटनी गाह्रो भएकोले गर्दा मैले बोटनी पढाइरहेको छु अहिले।
साउन्डै क्लियर छैन सर।
सो I hope राम्रै गइरहेको छ सेसन्सहरू, हो कि नै भन न मलाई।